पनि मृत्युतुल्य भए समानै कष्ट हो। र केपी ओलीलाई मैले बारम्बार सम्झाइरहेको छु, अन्तमा त जेलै जाने भइस्, तेरो सत्यनाशै हुने भयो। तँलाई मैले भनेको टेरिनस, एउटा अवतारी लामा जस्तो गुरुले बोलेको कुरामा मेरो जन्म मात्र पापी अपराधी हिन्दूवाद समाजको बाहुन जात जस्तो अलक्षिणी राक्षस वंशमा प्रथम अवतारी लामा गुरु शिवराज दाहाल हुँ। वज्रयान तन्त्रयान गुह्यज्ञानको अभ्यास गरेको महासिद्ध गुरु हुँ। हेर केपी ओली, तँलाई के भन्छ, यदि तँलाई अकाल मृत्युबाट बाँच्नु छ र तँलाई जेल जीवनबाट बाँच्नु छ भने यो के भन्छ जेनजी युवाहरू जति पनि मरेका छन् ती मरेका आत्मालाई मेरो मुख्य अनुयायीमा दिनको 12-15 जना लामाको दरले 6-8 महिना 1 वर्ष लामा पढाएर चराको जुनीमा जान्छ कि भेडाको जुनीमा जान्छ या मनुष्य जुनीमा जान्छ, उसको पाप पुण्य जान्छ, त्यो मृत आत्मा र जुनी प्राप्त गराउने उद्देश्यले तैँले जाबो के भन्छ 8-10 करोड रुपियाँ त्यत्रो के भन्छ भ्रष्टाचार गरेका तेरा भ्रष्टाचारीहरू बचाएका पैसा 8-10 करोड रुपियाँ खर्च गरेर मलाई मेरो मुख्य अनुयायीमा मेरो खुट्टा ढोक्न मेरो शरणमा त नआएर तेरो सत्यनाश हुने भयो। तैँले मलाई कमजोर ठानिस् र तेरा भर चुनावको बेलामा तेरो ग्रह राम्रो छैन, तैँले चुनाव हार्छस् भनेर मैले भविष्यवाणी गर्दा तैँले तेरा अरौटे भरौटेहरूलाई फोन गरेर मलाई के भन्छ कुटपिट गर्ने धम्की दिइस्, मलाई के भन्छ जेल हाल्ने धम्की दिइस्, मलाई दादागिरी गराउने धम्की दिइस्। यो सबै तँ चुतिया केपी ओलीले गर्दा मान्छे लगाएर गरिस्। तेरो सत्यनाश त म भएको हेरेर हेर्न पाउँछु। तँलाई अझै पनि मैले भनिरहेको छु, म एउटा महासिद्ध लामा गुरु अवतारी लामा हुँ। मेरो जन्म मात्र पापी अपराधी उसमा जन्म अवतारी बाहुन जात जस्तो अलक्षिणी राक्षस वंशमा जन्म आएको अवतारी लामा हुँ। मसँग के भन्छ एउटा चाहिँ मेरो बुद्ध धर्म वज्रयान तन्त्र साक्षात्कार देवलोकका अरन्त्य देवी देवतासँग मान्छे जस्तो स्वरूपमा के भन्छ दोहोरो संवाद गर्ने साधना सिद्ध पुरुषको हकमा तँलाई पनि तेरो पूर्वजुनीको पाप कटाएर तँलाई देवी देवताको कृपा आशीर्वाद गराइदिन्छु। आइज, जब त्यत्रो भ्रष्टाचार गरेका चोरेका पैसा 8-10 करोड खर्च गर, 12-15 करोड खर्च गर। हे केपी, सक्दैनस् है भने पनि 5-7 करोड त खर्च गर्न सक्तिस् नि त तेरो लागि भयो भने केपी। त्यो भन्दा मानिनस्, तेरा मान्छे लगाएर खुब दादागिरी देखाइस्। तैँले मसँग दादागिरी देखाउनु, मसँग चुनौती गर्नु भनेको नि नेपालको जति पनि, नेपाल मात्रै नभएर विश्वभरिका जति पनि के भन्छ ठुलो पदमा बसेका, ठुलो ओहदामा बसेका मान्छेले मसँग भौतिक बलको दादागिरी देखाउनु भनेको त्यसको भस्म खरानी हो। त्यसलाई मैले के भन्छ देवी देवताको के भन्छ सेना मेना के भन्छ 33 कोटी देवताको सेना परिचालन गरेर सत्य नासै भोकमरी पारेर त्यतिसम्म क्षमता भएको म एउटा पावरफुल एउटा अवतारी लामा हुँ। मैले डक्टरले धामीले नसकेको काम उपचार गरिरहेको छु, बिरामी ठिक भएन भने पैसा फर्काइदिन्छु भनेर मैले के भन्छ मान्छेको के भन्छ बिरामी ठिक भएन, मान्छे सत्यनाश भयो, मान्छेको जिन्दगी नै गयो, मैले उपचार गर्दा लागेन, जस भागे पुगेन भने उपचार गरेको लागेन, पाप लाग्छ भनेर म मान्छेका उपचार गरेका पैसा पनि फर्काइदिने शर्तमा काम गर्ने म जस्तो अवतारी लामासँग तैँले खेलाची गर्ने अनि तेरो सत्यनाश नभए, तेरो भस्म खरानी नभए कसको हुन्छ है केपी डाका? तँ पनि झापाली, म पनि झापामै जन्मेको हुँ। अहिले पश्चिम मेरो पूर्व जुनी दैलेख भएर बसाइसरेर त दैलेख लगेको। मैले भनेको कुरा केपी ओलीलाई लाग्दैछ। यो केपी ओलीलाई मेरो आध्यात्मिक चुनौती केपी ओलीले अन्तिममा भोग्ने नै पर्यो। टाँसीदेले नमस्कार।